सीमा लायाङसाङ। के थाहा मलाई अब के भनेको। आज चाइना राति घुम्ने, यो साइकल लिएर यो बजार पुरै घुम्दिने। के हेर्नु त, राति राति यसरी यो रातको समयमा पनि यहाँ मान्छेहरू यसरी हिँडिराख्ने, उहाँहरूले सबैको आफ्नो कतै न कतै गन्तव्य होला। अब हाम्रो बाटो कता होला त?
听说广州，不对，
बाटोमा बसेर interview भयो यार, होइन?
听 说西藏坐大巴车可以 到宁波。
यी पनि स्कुटरमा छिन् है। के भन्यो? राति चाइना घुम्दाखेरि बाटोमा यी नानीले रोकेर नेपालको बारेमा यसरी सोधिन्। आजको भिडियो चाहिँ चाइना घुम्दैछौँ है हामी रातिको समयमा, सबैजनाले हेर्नुहोला। के कुरा पाइयो भने खाने, के के देखिन्छ त्यो भिडियोमा देखाउने है त। यो कति बेरसम्म कुदाउन मिल्दो रहेछ? अहिले करिब 10 बजेको छ। अब मैले यो सुरु गरेँ है त। सुरुमै घन्टी बज्यो त यार। ल अब यात्रा सुरु भयो साइकलको। शक्ति कतै जाउँ? हामी चाहिँ आज चाइना पुरै घुम्दिने, तर यो हाइवेकोबाट जाउँ। Highway okay. उकालो छ? कति उकालो छ? हो, यहाँ हाम्रो पुलिस पो आउनुभयो त यार। पुरै उताबाट पनि रफ्तारमा आउने, यताबाट पनि रफ्तारमा जाने भइरहेछ यहाँ काम। र चाइनामा चाहिँ के भयो? चाइनामा चाहिँ के छ भने अहिले जे पनि कुदाउन मिल्ने रहेछ क्या। यो यसरी पैसा तिरो। दर्शकबिन, हामी रातिको समय यसरी घुम्दैछौँ साइकलमा। चाइनालाई साइकलमा घुमेर भ्याइदिने हो। यो चाहिँ साइकल भ्लग जस्तो हुनेछ, तर यो सिटीलाई एकचोटि ओ उताबाट यस्तो स्पिडमा आउनुभयो। हेलो। र यहाँ के भएछ? हामी एकछिन बजार घुम्छौँ, बजारमा के देख्छौँ। हेलो, उहाँहरू पनि बाहिरबाट घुम्न आउनुभएको होला। अब म घुम्छु बिन्दास तरिकाले है त। अब जाने हो चाइनाको गाउँतिर, कति बजार हेर्ने। समय चाहिँ राति भएको छ, तर साइकल छ साथमा, साइकल साथमा छ, यसरी कुदाइरहेको छु। ओए के हो यो? आमामा, सजिलै भएको छ। म यो हाइवे छेउमा कुदाइरहेको छु र यसरी बाटो बाटोमा हुन्छ यो साइकल चाहिँ। यसलाई नै पैसा तिरेर कुदाउने हो। यहाँ के हो यो? यहाँ एकजना आमाको सानो पसल रहेछ र यो पसलबाट उहाँले ल्याउँदै हुनुहुन्छ। हामी कता जान्छौँ भने यतै जान्छौँ। आज चाहिँ धेरै ओए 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 धेरै परसम्मको यात्रा हुनेछ। मैले लगाएको टोपीलाई पनि धेरैले हेरिराख्नु भएको छ। यो नेपालको टोपी भनेर थाहा नभएर पनि होला या अलिकति अनौठो लाग्यो होला। र अब हामी जान्छौँ यो साइड, यो साइड। चाइना चाहिँ हामी सहरमा सहर पनि घुम्ने, गाउँमा गाउँ पनि घुम्ने, यहाँ सस्तो सामान पाउने ठाउँ पनि जाने, यहाँ म्यानुफ्याक्चरिङ हुने ठाउँ पनि जाने। र हाम्रो सरहरू यता आउनुभयो। बाटो हेरेर हिँड्नु पर्यो किनभने साइकलको ऊ छ। यो साइकलको साउको हो थाहा छैन मलाई। यो कुन कम्पनीको साइकल हो? चाइनाको बाटो बाटोमा हुन्छ, पैसा तिरेर कुदाउन पाइन्छ र एक किसिमले त ठिक पनि हो क्या। अब मजाले कुदाउन पाइयो नि त, आफूलाई कहीँ जानु छ भने एक त स्वास्थ्य पनि राम्रो भयो र फ्रेस पनि भइयो। र यसरी साइकलमा घुम्दा चाहिँ मजा पनि आउने रहेछ। यहाँ कसले यहाँ ल्याएर छोडेछ, यहाँ एउटा रेस्टुरेन्ट रहेछ। अब जाने हो अनि बाटोमा के के पाउँछ त्यो पनि खाने हो। आज किनेको टी सर्ट हो यो मैले, एकदम सस्तोमा। यहाँनिर चाहिँ बस स्ट्यान्ड छ, रातिको समय पनि यहाँ धेरैजना बस पर्खेर बस्नुभएको छ। अब कता पुगिन्छ है त, हेरौँ है, हेरौँ है, हेरौँ है। अनि यस्तो विकास नेपाल कहिले होला त? हेर्नुहोस् त, हाम्रो छिमेकी मुलुकहरू पनि विकासमा बाजी मारिसकेका छन्। हामी अझै पनि विकासको पर्खाइमा छौँ, सुरु भएको छैन। यो लेभलको चाइनामा विकास भएका छन्। ऊ यहाँ अगाडि म अहिले भवनहरू देखाउँछु, त्यो लेभलका भवनहरू छन्। र यहाँनिर हामी एकछिन रोकिनु पर्ने भयो, यहाँ रोकिनुपर्छ किनभने उपर हाम्रो लाइट अफ छ र यो बाटो माथि पनि बाटो छ। आज हामी कहाँ कहाँ पुग्छौँ ल यो साइकलमा पुरै हेर्नुहोस् त, यो साइकल गइदिने हो, गइदिने हो, गइदिने हो, किनभने सबैजना जानुभयो। यहाँ खुलो पनि ठिक्क। अहिले फर्किँदा चाहिँ अलिक खतरा बाटो फर्किनु पर्यो, यस्तोबाट पनि छिराइदिने हो। लडियो भने चाइनामा हस्पिटल होला नि त। यो चाहिँ विशुद्ध बेलुकाको समयमा मिठो हावा पनि चलेको छ र चाइनालाई पनि बेलुका हेरौँ न त, राति चाहिँ कस्तो हुन्छ त। यो चाहिँ एकदम यहाँको फेमस सिटी गोन्जाउ भन्ने, र बाटो एकदम फर्स्ट क्लास छ, हिँड्नको लागि उस्तै, गाडीको लागि त्यस्तै, जस्तो खोज्यो त्यस्तै छ। ला यहाँनिर पनि लगिन्छ हामी। अब चाहिँ म यताबाट लाने हो। आमामा, एउटा हातले कुदाउनु चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ, किनभने यो खालको साइकल मैले कुदाएको पनि थिइनँ। अब यो साइकललाई मैले ऊ पर गएर यो साइकललाई छोडेर अर्को साइकल लिएर आउन पनि मिल्छ। यो चाहिँ यसको चाहिँ राम्रो पक्ष चाहिँ यो पनि हो। मलाई यो अलिकति होचो लाग्यो भने अल्कोहल लिन्छु भन्दा पनि मिलो। हामी सिधै जान्छौँ, उपर एउटा ठुलो नदी छ, त्यतातिर पनि जान्छौँ। दिउँसोभरि यो पसलहरू खुल्ला, राति सबै सामान बाहिर राखिँदो रहेछ। चाइनामा नि सामान हराउँदैन त, हेर्नु त लाइटहरू सबै सामान बाहिर यसरी राखिएको रहेछ यहाँ चाहिँ। ए यस्तो सुरक्षाको हिसाबले पनि यो सेक्युरिटी सिस्टम पनि राम्रो छ यो कन्ट्रीमा। उपरदेखि त बाटै सके जस्तो छ त, अब कताको बाटो जाने त? हाम्रो यताबाट सर आउनुभयो, म यताबाट जान्छु। बाटो सकियो, अब कताको बाटो जाने त हामी? यहाँबाट जान मिल्छ कि मिल्दैन त? ला जान मिल्छ कि मिल्दैन यो बाटो? ला बस पनि आयो उताबाट, तर वान वे छ, म यसरी कोल्टेर बस्छु। ए मेलो, यहाँ चाहिँ के बनिँदै रहेछ? के बनिँदै भन्दा नि ए यो चाहिँ के हो अब, खोइ के हो? सिधै जाने हो, अझै जाने, यो के हो थाहा छैन। बजार एरिया यो हो, दामी दामी रहेछ। यो चाहिँ के हो यहाँको? यहाँ दामी रहेछ। ओहो कत्रो भवन रहेछ हेर्नु त। हामी सिधै अगाडि निरन्तर बढिरहेका छौँ। हाम्रो रातिलाई निहाल्दा चाइनाको बाटोमा हेर्नु है, मान्छेहरू, यहाँको मान्छे सुत्दैनन् कि जस्तो लाग्छ हौ मलाई, जतिखेर पनि मान्छे हुने।
कतिखेर चाहिँ सुत्छन्। अब हामीलाई यहाँको सेड्युल थाहा नभएर पनि हो, नेपालभन्दा 2 घन्टा 2.5 घन्टा यति समय अगाडि छ। नेपालमा 5 बज्दा यहाँ 7 बजेको हुन्छ। अब हामी जान्छौँ सिधै अगाडि। ओए के भयो? यो बाटो यता, त्यो बाटो त्यता। अनि यसो बेलुका खानेकुरा पाउने ठाउँहरू चाहिँ कता छ त हौ? यहाँ भिडियो हेर्नेलाई पो सोध्नु पर्यो त, भनिदिनु पर्यो है ल तपाईँहरूले। हामी जान्छौँ कता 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 जान्छौँ भने पख्नु है, सिधै जान्छौँ। यहाँ चाहिँ कसैले लुट्ला कसैले के गर्ला भन्ने केही छैन। यति नडराइकन निर्धक्क आफ्नै देशमा घुमेको तरिकाले मजाले हिँड्न मिल्छ। त्यो त भनेका छौँ, तर त्यस्तो नहुन पनि सक्छ। मेरो विचारमा छ, किनभने यहाँको हामी के गाउँ आयौँ पनि थाहा छैन, कस्तो ठाउँ आयौँ भन्ने पनि थाहा छैन। ओए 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 ओए, ओहो कत्रो खोला पो आयो त। यहाँ चाहिँ बाटो लास्टै ठुलो आयो, चारतिर बाटो आयो। अब हामी जाने कता त? उहाँ एउटा पसल खुल्ला रहेछ। अब हामी जाने कता त? अब हामी जाने कता त? हामी मजाले घुमिराखेका छौँ मस्तसँगले। हामी जाने कता भने सिधै बाटो नदेख्दा पनि मेरो लाइटले हेल्प गरेको छ। ओहो यहाँ हेर्नुहोस् त, यसरी जसरी मैले कुदाएको छु नि, अगाडिपट्टिको त्यो बहिनीले सेम ठ्याक्कै त्यसरी नै कुदाउनु भएको छ। यहाँनिर चाहिँ यही हो यो साइकलको फाइदा, जहाँ पनि जसरी पनि जसले पनि लिएर जान मिल्छ। काहीँ काहीँ यस्तो यस्तो अप्ठ्यारो बाटो पनि छ। उहाँहरू त पर्फेक्ट हुनुहुन्छ, सही सही लिएर जानुहुन्छ। हामी चाहिँ त्यति साह्रो पर्फेक्ट छैनौँ र त्यति मजाले लिएर जान सक्दैनौँ। हामी जान चाहिँ कहाँ जाँदैछौँ भन्ने पनि थाहा छैन र कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन, तर पनि फर्किन सक्ने आँट बोकेर गएको छौँ। हेर्नु त राति राति यसरी यो रातको समयमा पनि यहाँ मान्छेहरू यसरी हिँडिराख्ने, उहाँहरूले सबैको आफ्नो कतै न कतै गन्तव्य होला। अब हाम्रो बाटो कता होला त? अब कहाँ जाने? यो गाडी के हो फेरि? उताबाट के आएको छ? ठिक छ, हामी यतै गइदिने हो, हामी यतै जाने हो, तर कता जाउँ भन्ने नै थाहा छैन। थोरै उहाँहरूलाई दुःख दिएँ मैले, थोरै अगाडि गएर। यहाँ चाहिँ प्राय मान्छेहरू हिँड्ने ओर्ने, म रोकिन्छु। कति मिनट हिँड्ने पनि थाहा छैन, पसिना हल्का आइसक्यो। शक्ति सर अब कता?
अब सिधै जाने।
सिधै जाने?
अब कता जाने त विकल्प छैन खानेकुरा।
ओए साइकल त यी साइकलको लेन भनेर यसरी छुट्याइएको रहेछ है। हामी सही बाटोमै छौँ छन चाहिँ, तर हामीले भिडियो खिचेको देखेर उहाँले पनि यसो खिच्दै हुनुहुन्छ हाम्रो। अब हामी कता जान्छौँ भने नि, हामी जाने बाटो त त्यता हो, तर हामीले अहिले हामी फर्किन सक्नौँला र? यी जसरी हामीले साइकल लिएर हिँडेको छौँ नि, ठ्याक्कै उपरको एकजना दाइले भर्खरै त्यसरी नै यहाँ लिएर भाइ लिएर छ स्कुलबाट, भाइले लिएर हिँड्नुभएको छ। स्कुलको विद्यार्थीहरू भर्खर घर फर्किँदै, गर्मी गर्मी छ। र साङ्घाई ए गोन्जाउको राम्रो कुरा चाहिँ के छ भने सबै ठिक छ। वेदर चाहिँ अलिकति गर्मी छ, सामानहरू सस्तो छ, यहाँनिर धेरै चिज पाउँछ। अब हामी जाने कता त? सानो पुच्ची अझै सुतेको रहेनछ। अय्या बाबा, यो चाहिँ एक्सर्साइज जस्तो पनि भयो, धेरै भएको थियो साइकल नकुदाएको र धेरै पछाडि साइकल कुदाएर हामी यहाँनिर यात्रा गरिरहेका छौँ। यो यात्रामा यहाँहरूले देख्न सक्नुहुन्छ। ओ, हामीले खोजेको एउटा पसल आयो ल, बल्ल 7-Eleven famous विश्वभरि नै। अब 7-Elevenमा हामी छिर्छौँ। यहाँनिर यहाँ छ नि त खानेकुरा त। यो अर्को के हो यो? खाने ठाउँमा बल्ल पो आइयो त। दाजु
यस्तो आयो यहाँ, तर यो
यहाँ के के छ त यार? अलिअलि केही पाइयो भने चाहिँ खाऊँ न। यहाँ यी हामीसँग आउनेहरू उहाँहरू त खान आँट्नुभयो। अब यसको पाउरोटी खाएर जिन्दगी कट्ने हो। पाउरोटी पनि कस्तो कस्तो खालको पाउरोटी पाउँछ क्या, हेर्नु न। यो त एउटा संसारले नै खान नसक्ने खालको। अलिकति यहाँ छिर्दाखेरि एउटा फाइदा चाहिँ के हो भने चिसो एसी पनि भयो होइन। के खाऊँ के खाऊँ जस्तो पो भयो त।
जे छ
दाजु के खाऊँ? ए यहाँ त सिसा रहेन रहेछ नि त।
छैन, सिसा होइन यो, कस्तो झुक्किएछ यहाँ माथि सिसा र त यहाँ सिसा, तर सिसा भनेर झुकिरहेको
होइन त नि, सिसा के यो खाइदिउँ न त। यो हेर्दैखेरि खाम खाम लाग्दछ।
ठाउँ ठाउँ लाग्दैछ भने बसिहाल्नु।
यसलाई यसरी तानेर 2 पिस, ओके 2 पिस छ। उहाँले पसलवाला साउनी उहाँ हुनुहुन्छ। 2 पिसलाई उहाँ बसेर कप्पा कप खाएर घुम्न जाने। कोक पनि खाने हो, अलिक इनर्जी बुस्ट गर्छ नि त
यहीँबाट
बहिनी। 2 पिस है।
ओहो, एकैछिन भने शीतल हुँदो रहेछ नि क्या।
यहाँ त्यही त हो त।
यो पनि ठिक थियो क्या दाजु, नुनिलो पिरो ब्रेड
कुन यो भेज होइन होला नि त।
भेज त होइन, तर हामीले नखाने खालको पनि होइन होला जस्तो लाग्यो। त्यो ब्रेड ठुलो थियो तर नुनिलो खान पाइन्थ्यो।
How much?
यो के आयो कस्तो कस्तो आइटम छ।
A how much? 10 रुपियाँ अरे क्या। ओ पक्नु है, पक्नु है दिदी, पक्नु है। यति इजी छ क्या पेमेन्ट गर्न।
收钱吧到账10 元。
ल ओ ऊ पनि खाने कोक पनि बसेर खाँदाखेरि सही हुन्छ हौ।
यो अब हामीले खाने यो है, यो
एउटा कोक पनि काम होला। अब हामी यो 2 मिनट खान्छौँ अनि फेरि 2 मिनट खान्छौँ अनि फेरि कुदिहाल्छौँ ल। हामीसँग रहनु होला होइन।
请出示付款码。
नेपाली 70 रुपियाँ कति। दर्शकबिन, हामी रातिको समय यसरी घुम्दैछौँ साइकलमा। चाइनालाई साइकलमा घुमेर भ्याइदिने हो। यो चाहिँ साइकल भ्लग जस्तो हुनेछ, तर यो सिटीलाई एकचोटि ओ उताबाट यस्तो स्पिडमा आउनुभयो। हेलो, र उहाँ के भएछ? हामी एकछिन बजार घुम्छौँ, बजारमा के देख्छौँ। हेलो, उहाँहरू पनि बाहिरबाट घुम्न आउनुभएको होला। अब म घुम्छु बिन्दास तरिकाले है त। अब जाने हो चाइनाको गाउँतिर, कति बजार हेर्ने। समय चाहिँ राति भएको छ, तर साइकल छ साथमा, साइकल साथमा छ, यसरी कुदाइरहेको छु। ओए के हो यो? आमामा, सजिलै भएको छ। म यो हाइवे छेउमा कुदाइरहेको छु र यसरी बाटो बाटोमा हुन्छ यो साइकल चाहिँ। यसलाई नै पैसा तिरेर कुदाउने हो। यहाँ के हो यो?
यहाँ एकजना आमाको सानो पसल रहेछ र यो पसलबाट उहाँले ल्याउँदै हुनुहुन्छ। हामी कता जान्छौँ भने यतै जान्छौँ। आज चाहिँ धेरै ओइ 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 धेरै परसम्मको यात्रा हुनेछ। मैले लगाएको टोपीलाई पनि धेरैले हेरिराख्नु भएको छ। यो नेपालको टोपी भनेर थाहा नभएर पनि होला या अलिकति अनौठो लाग्यो होला। र अब हामी जान्छौँ यो साइड, यो साइड। चाइना चाहिँ हामी सहरमा सहर पनि घुम्ने, गाउँमा गाउँ पनि घुम्ने, यहाँ सस्तो सामान पाउने ठाउँ पनि जाने, यहाँ म्यानुफ्याक्चरिङ हुने ठाउँ पनि जाने। र हाम्रो सरहरू यता आउनुभयो। बाटो हेरेर हिँड्नु पर्यो किनभने साइकलको ऊ छ। यो साइकलको साउको हो थाहा छैन मलाई। यो कुन कम्पनीको साइकल हो। चाइनाको बाटो बाटोमा हुन्छ, पैसा तिरेर कुदाउन पाइन्छ र एक किसिमले त ठिक पनि हो क्या। अब मजाले कुदाउन पाइयो नि त, आफूलाई कहीँ जानु छ भने एक त स्वास्थ्य पनि राम्रो भयो र फ्रेस पनि भइयो। र यसरी साइकलमा घुम्दा चाहिँ मजा पनि आउने रहेछ। यहाँ कसले यहाँ ल्याएर छोडेछ, यहाँ एउटा रेस्टुरेन्ट रहेछ। अब जाने हो अनि बाटोमा के के पाउँछ त्यो पनि खाने हो। आज किनेको टी सर्ट हो यो मैले, एकदम सस्तोमा। यहाँनिर चाहिँ बस स्ट्यान्ड छ, रातिको समय पनि यहाँ धेरैजना बस पर्खेर बस्नुभएको छ। अब कता पुगिन्छ है त, हेरौँ है हेरौँ है हेरौँ है। अनि यस्तो विकास नेपाल कहिले होला त? हेर्नुहोस् त, हाम्रो छिमेकी मुलुकहरू पनि विकासमा बाजी मारिसकेका छन्। हामी अझै पनि विकासको पर्खाइमा छौँ, सुरु भएको छैन। यो लेभलको चाइनामा विकास भएका छन्। ऊ यहाँ अगाडि म अहिले भवनहरू देखाउँछु, त्यो लेभलका भवनहरू छन्। र यहाँनिर हामी एकछिन रोकिनु पर्ने भयो, यहाँ रोकिनुपर्छ किनभने उपर हाम्रो लाइट अफ छ र यो बाटो माथि पनि बाटो छ। आज हामी कहाँ कहाँ पुग्छौँ ल यो साइकलमा पुरै हेर्नुहोस् त, यो साइकल गइदिने हो गइदिने हो गइदिने हो, किनभने सबैजना जानुभयो। यहाँ खुलो पनि ठिक्क। अहिले फर्किँदा चाहिँ अलिक खतरा बाटो फर्किनु पर्यो, यस्तोबाट पनि छिराइदिने हो। लडियो भने चाइनामा हस्पिटल होला नि त। यो चाहिँ विशुद्ध बेलुकाको समयमा मिठो हावा पनि चलेको छ र चाइनालाई पनि बेलुका हेरौँ न त, राति चाहिँ कस्तो हुन्छ त। यो चाहिँ एकदम यहाँको फेमस सिटी गोन्जाउ भन्ने, र बाटो एकदम फर्स्ट क्लास छ, हिँड्नको लागि उस्तै, गाडीको लागि त्यस्तै, जस्तो खोज्यो त्यस्तै छ। ला यहाँनिर पनि लगिन्छ हामी। अब चाहिँ म यताबाट लाने हो। आमामा, एउटा हातले कुदाउनु चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ, किनभने यो खालको साइकल मैले कुदाएको पनि थिइनँ। अब यो साइकललाई मैले ऊ पर गएर यो साइकललाई छोडेर अर्को साइकल लिएर आउन पनि मिल्छ। यो चाहिँ यसको चाहिँ राम्रो पक्ष चाहिँ यो पनि हो। मलाई यो अलिकति होचो लाग्यो भने अर्को लिन्छु भन्दा पनि मिलो। हामी सिधै जान्छौँ, उपर एउटा ठुलो नदी छ, त्यतातिर पनि जान्छौँ। दिउँसोभरि यो पसलहरू खुल्ला, राति सबै सामान बाहिर राखिँदो रहेछ। चाइनामा नि सामान हराउँदैन त, हेर्नु त लाइटहरू सबै सामान बाहिर यसरी राखिएको रहेछ यहाँ चाहिँ। ए यस्तो सुरक्षाको हिसाबले पनि यो सेक्युरिटी सिस्टम पनि राम्रो छ यो कन्ट्रीमा। उपरदेखि त बाटै सके जस्तो छ त, अब कताको बाटो जाने त? हाम्रो यताबाट सर आउनुभयो, म यताबाट जान्छु। बाटो सकियो, अब कताको बाटो जाने त हामी?
यहाँबाट जान मिल्छ कि मिल्दैन त? ला जान मिल्छ कि मिल्दैन यो बाटो? ला बस पनि आयो उताबाट, तर वान वे छ। म यसरी कोल्टेर बस्छु। ए मेलो, यहाँ चाहिँ के बनिँदै रहेछ? के बनिँदै भन्दा नि ए यो चाहिँ के हो अब, खोइ के हो? सिधै जाने हो, अझै जाने। यो के हो थाहा छैन। बजार एरिया यो हो, दामी दामी रहेछ। यो चाहिँ के हो यहाँको? यहाँ दामी रहेछ। ओहो कत्रो भवन रहेछ हेर्नु त। हामी सिधै अगाडि निरन्तर बढिरहेका छौँ। हाम्रो रातिलाई निहाल्दा चाइनाको बाटोमा हेर्नु है, मान्छेहरू, यहाँको मान्छे सुत्दैनन् कि जस्तो लाग्छ हौ मलाई। जतिखेर पनि मान्छे हुने, कतिखेर चाहिँ सुत्छन्। अब हामीलाई यहाँको सेड्युल थाहा नभएर पनि हो। नेपालभन्दा 2 घन्टा 2.5 घन्टा यति समय अगाडि छ। नेपालमा 5 बज्दा यहाँ 7 बजेको हुन्छ। अब हामी जान्छौँ सिधै अगाडि। ओए के भयो? यो बाटो यता, त्यो बाटो त्यता। अनि यसो बेलुका खानेकुरा पाउने ठाउँहरू चाहिँ कता छ त हौ? यहाँ भिडियो हेर्नेलाई पो सोध्नु पर्यो त, भनिदिनु पर्यो है ल तपाईँहरूले। हामी जान्छौँ कता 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 जान्छौँ भने पक्नु है, सिधै जान्छौँ। यहाँ चाहिँ कसैले लुट्ला कसैले के गर्ला भन्ने केही छैन। यति नडराइकन निर्धक्क आफ्नै देशमा घुमेको तरिकाले मजाले हिँड्न मिल्छ। त्यो त भनेका छौँ, तर त्यस्तो नहुन पनि सक्छ। मेरो विचारमा छ, किनभने यहाँको हामी के गाउँ आयौँ पनि थाहा छैन, कस्तो ठाउँ आयौँ भन्ने पनि थाहा छैन। ओए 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 ओए, ओहो कत्रो खोला पो आयो त। यहाँ चाहिँ बाटो लास्टै ठुलो आयो, चारतिर बाटो आयो। अब हामी जाने कता त? उहाँ एउटा पसल खुल्ला रहेछ। अब हामी जाने कता त? अब जाने हामी जाने कता त? हामी मजाले घुमिराखेका छौँ मस्तसँगले। हामी जाने कता भने सिधै बाटो नदेख्दा पनि मेरो लाइटले हेल्प गरेको छ। ओहो यहाँ हेर्नुहोस् त, यसरी जसरी मैले कुदाएको छु नि, अगाडिपट्टिको त्यो बहिनीले सेम ठ्याक्कै त्यसरी नै कुदाउनु भएको छ। यहाँनिर चाहिँ यही हो यो साइकलको फाइदा, जहाँ पनि जसरी पनि जसले पनि लिएर जान मिल्छ। काहीँ काहीँ यस्तो यस्तो अप्ठ्यारो बाटो पनि छ। उहाँहरू त पर्फेक्ट हुनुहुन्छ, सही सही लिएर जानुहुन्छ। हामी चाहिँ त्यति साह्रो पर्फेक्ट छैनौँ र त्यति मजाले लिएर जान सक्दैनौँ। हामी जान चाहिँ कहाँ जाँदैछौँ भन्ने पनि थाहा छैन र कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन, तर पनि फर्किन सक्ने आँट बोकेर गएको छौँ। हेर्नु त राति राति यसरी यो रातको समयमा पनि यहाँ मान्छेहरू यसरी हिँडिराख्ने, उहाँहरूले सबैको आफ्नो कतै न कतै गन्तव्य होला। अब हाम्रो बाटो कता होला त? अब कहाँ जाने? यो गाडी के हो फेरि? उताबाट के आएको छ? ठिक छ, हामी यतै गइदिने हो, हामी यतै जाने हो, तर कता जाउँ भन्ने नै थाहा छैन। थोरै उहाँहरूलाई दुःख दिएँ मैले, थोरै अगाडि गएर यहाँ चाहिँ प्राय मान्छेहरू हिँड्ने ओर्ने, म रोकिन्छु। कति मिनट हिँड्ने पनि थाहा छैन, पसिना हल्का आइसक्यो। शक्ति सर अब कता सिधै जाने?
अब सिधै जाने, कता जाने त विकल्प छैन खानेकुरा।
ओए साइकल त यी साइकलको लेन भनेर यसरी छुट्याइएको रहेछ है। हामी सही बाटैमा छौँ छन चाहिँ, तर हामीले भिडियो खिचेको देखेर उहाँले पनि यसो खिच्दै हुनुहुन्छ हाम्रो। अब हामी कता जान्छौँ भने नि, हामी जाने बाटो त त्यता हो, तर हामीले अहिले हामी फर्किन सक्नौँला र? यी जसरी हामीले साइकल लिएर हिँडेको छौँ नि, ठ्याक्कै उपरको एकजना दाइले भर्खरै त्यसरी नै यहाँ लिएर भाइ लिएर छ स्कुलबाट, भाइले लिएर हिँड्नुभएको छ। स्कुलको विद्यार्थीहरू भर्खर घर फर्किँदै, गर्मी गर्मी छ। र साङ्घाई ए गोन्जाउको राम्रो कुरा चाहिँ के छ भने सबै ठिक छ, वेदर चाहिँ अलिकति गर्मी छ, सामानहरू सस्तो छ, यहाँनिर धेरै चिज पाउँछ। अब हामी जाने कता त? सानो पुच्ची अझै सुतेको रहेनछ। अय्या बाबा, यो चाहिँ एक्सर्साइज जस्तो पनि भयो, धेरै भएको थियो साइकल नकुदाएको र धेरै पछाडि साइकल कुदाएर हामी यहाँनिर यात्रा गरिरहेका छौँ। यो यात्रामा यहाँहरूले देख्न सक्नुहुन्छ, ओ हामीले खोजेको एउटा पसल आयो ल, बल्ल 7-Eleven famous विश्वभरि नै। अब 7-Elevenमा हामी छिर्छौँ। यहाँनिर यहाँ छ नि त खानेकुरा त। यो अर्को के हो यो? खाने ठाउँमा बल्ल पो आइयो त।
यो त हाम्रो घरसम्म छैन, होटलसम्म हाम्रो होटलसम्म छैन र।
दाजु
यस्तो आयो यहाँ, तर यो
यहाँ के के छ त यार? अलिअलि केही पाइयो भने चाहिँ खाऊँ न।
पनि छ।
यहाँ यी हामीसँग आउनेहरू उहाँहरू त खाना आँट्नुभयो। अब यसको पाउरोटी खाएर जिन्दगी कट्ने भयो। पाउरोटी पनि कस्तो कस्तो खालको पाउरोटी पाउँछ क्या हेर्नु न। यो त एउटा संसारले नै खान नसक्ने खालको। अलिकति यहाँ छिर्दाखेरि एउटा फाइदा चाहिँ के हो भने चिसो एसी पनि भयो होइन।
खास गरेको
के खाऊँ के खाऊँ जस्तो पो भयो त।
जे छ
दाजु के खाऊँ? ए यहाँ त सिसा रहेन रहेछ नि त।
छैन, यो सिसा होइन, यो कस्तो झुक्किएछ यहाँ माथि सिसा र त यहाँ पनि छ, तर सिसा भनेर झुकिरहेको
अँ होइन त नि, सिसा के यो खाइदिउँ न त। यो हेर्दैखेरि खाम खाम लाग्दछ।
ठाउँ लाग्दैछ भने बसिहाल्नु
यसलाई यसरी तानेर 2 पिस, ओके 2 पिस छ। उहाँले पसलवाला साउनी उहाँ हुनुहुन्छ। 2 पिसलाई उहाँ बसेर कप्पा कप खाएर घुम्न जाने। कोक पनि खाने हो, अलिक इनर्जी बुस्ट गर्छ नि त
यहीँबाट।
बहिनी। 2 पिस है।
ओहो एकैछिन भने शीतल हुँदो रहेछ नि क्या।
यहाँ त्यही त हो त।
यो पनि ठिक थियो क्या दाजु, नुनिलो पिरो ब्रेड
कुन यो भेज होइन होला नि त।
भेज त होइन, तर हामीले नखाने खालको पनि होइन होला जस्तो लाग्यो। त्यो ब्रेड ठुलो थियो तर नुनिलो खान पाइन्थ्यो।
How much?
यो के आयो,
A how much?
请出 示付款码。
यहाँ कस्तो कस्तो item छ।
10 रुपियाँ अरे क्या। ओ पक्नु है, पक्नु है दिदी, पक्नु है। यति इजी छ क्या पेमेन्ट गर्न।
收钱吧到账10 元。
ल ओए ऊ पनि खाने कोक पनि?
यो अब हामीले खाने यो है, यो
बसेर खाँदाखेरि सही हुन्छ हौ। एउटा कोक पनि खाम होला। अब हामी यो 2 मिनट खान्छौँ अनि फेरि हो 2 मिनट खान्छौँ अनि फेरि कुदिहाल्छौँ ल। हामीसँग रहनु होला होइन।
गर्मी
请出示付款码。
Nepali 70 रुपियाँ। एकछिन केही खाइयो, अलिकति भए पनि। र अब हामी साइकल लिएर फेरि हिँड्यो। उहाँ अगाडि बजार जस्तो छ, त्यो बजार घुम्ने हो, त्यहाँनिर के के पाउँछ हेर्ने है त। राति पनि कति पसलहरू चाहिँ यहाँनिर बन्द हुँदैनन्, खुल्छन्। र यहाँ अगाडि के के पाइन्छ हेरौँ है त। तर एउटा कुरा चाहिँ के छ भने दुःखको कुरा चाहिँ हामी ला के भयो, माइक झरेर बच्यो यार, बच्यो, माइक झरेको थियो। ऊपर अगाडि पसलहरू छ, त्यहाँ के के पाउँछ हेर्ने है त। यहाँको बजार यस्तै छ, जो रातमा पनि नसुत्ने बजार हो चिनको बजार, जहाँ साना बच्चाहरूदेखि सबैजना प्राय यो बजारमा उठि नै राखेको देखिन्छ। यहाँ चाहिँ धेरै पसलहरू छन् जस्तो छ, केही पसल चाहिँ बन्द भइसकेका छन् र केही खुल्दैछन्। भोलि बिहान है खोल्न चाहिँ। ए यो त बर्गर हाउस जस्तो छ हौ, बर्गर खानुपर्छ कि क्या हो घर, तर कति खानु हो, भर्खर खाएको, खाना खाएको छैन त्यही भएर है। हामीले राति के खाऊँ के खाऊँ भनेर काहीँ केही भेटेन, नभेटेपछि त्यत्तिकै हिँड्यौँ। अब यहाँ केही पायो भने खाने भनेर यो साइकलमा यसरी कति आनन्द छ हेर्नुहोस् त। हामी 5-7 किलोमिटर, ए म्याकडोनल्ड रहेछ उपर, म्याकडोनल्ड, ओहो यो एरिया त खतरा एरिया रहेछ नि त। चाइनामा राति घुम्दाखेरि त खतरा खतरा बजार पो रहेछ नि त यहाँ त। हेर्नुहोस् त, दिउँसो नदेखेका बजारहरू हामीले यहाँ राति देख्यौँ। र चाइनाको बजार म देखाउँदैछु यहाँहरूलाई यो भिडियो मार्फत। यो चाहिँ एउटा खतरा बजार रहेछ हौ यहाँ त, घरहरू पनि कत्रो कत्रो। के बजार हो यो हेर्नुहोस् त, यता जाउँ कि यता जाउँ कि यता जाउँ भयो। र जाने निर्णय चाहिँ कता जाने निर्णय गरियो, कता जाउँ पो भयो यार, पारिपट्टि पो जाउँ क्या हो। ओ म्याकडोनल्ड, ओ पारी पारी जाने, पारी जाने, उहाँहरूसँगै पारी जाने हो। उहाँ पारी धेरै रहेछन्। र अहिले हामी करिब अब 15 मिनट जति बजार घुम्छौँ। यहाँ चाहिँ अहिले चाहिँ ठुलो ठुलो बजारहरू आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ यत्रो यत्रो घरहरू र मुनि बजार। यहाँनिर राति पनि यसरी बस। र अहिले बज्न चाहिँ कति बज्यो? ए अब बज्न चाहिँ अहिले कति बज्यो भने कति बज्यो? 10:35। 10:35 भनेको त डरै हो। ओहो बाटो खुलो ठिक्क। यही बेलामा हामी पनि पारी जाने हुन्। चाइनालाई राति हामीले घुम्दाखेरि गाडीले हान्यो भने फेरि चाइना घुम्दाखेरि भन्ने जस्तो मात्रै होला है। र यो के फल हो? अरे कटर जस्तो छ त यो त, के हो?
Durian.
Sorry,
I am trying.
Okay nice.
Okay.
उहाँले खाने भन्नुभयो। र हामी यता म्याकडोनल्ड रहेछ यहाँनिर चाहिँ, एमसी डोनल्ड। र अगाडि बजार छ, हामी बजारतिर उयो पर्तेरतिर एकछिन जाउँ कि जस्तो लाग्यो। अरे चाइनामा बिग्रेको बाटो, अनि फर्किन सकिन्छ यतै अगाडि गएर यो नौलो ठाउँमा? त्यो पो प्रश्न भयो त। त्यो फर्किन सकिएन भने कसरी जाने त? सक्दै फर्किन त सकिन्छ, फर्किन्छु तर अब हामी अलिकति पर्तेरसम्म चाहिँ जाउँ होला हौ। नआउनु आइसक्यो, आएको भिडियो हुन्छ, गएको भिडियो हुँदैन।
र राति के लिएर जानुभयो त यो दाइले? हेर्नु त, रुखै बोकेर जानुभयो त। र यो एरिया सुनसान छ। यहाँ फेरि के हो राति नै? ल उपर के छ है हेर्नुहोस् त, यहाँनिर खतरा छ है बजार चाहिँ। हामी कता जान्छौँ भने यहाँ पसल रहेछ, पिज्जा पाउने पसल रहेछ। अहिले चाहिँ हामी अलिक गाउँ गाउँ एरियातिर आए जस्तो लाग्यो है। तर यहाँको विद्यार्थीहरू, स्टुडेन्टहरू, यहाँ अगाडिको नानी हेर्नु है, स्टुडेन्ट हो तर अहिले राति आउनुभएको छ उहाँ यसरी। यहाँको फलफुल पसल, यहाँको लिची देखाउँछु ल। लिची हेर्नुहोस् त, ओहो यो के हो यतापट्टिको लिचीकै दाजु जस्तो छ। यो चाहिँ मलाई खतरा लाग्यो, भोलि खानु पर्यो। यो के हो फेरि? यहाँको फलफुल भनौँ न। र यतापट्टि चाहिँ गाउँ रहेछ। अब हामी गाउँतिर जान्छौँ र कति अगाडिसम्म पुगिन्छ है। हामी त लास्टै हिँडिसक्यौँ, आधी घन्टा 45 मिनटै हिँडिसक्यौँ। अब यो 45 मिनट हिँडेको, फर्किन 45 मिनट भनेपछि हामीलाई करिब 11:30 12 बज्छ। यहाँ के को पसल रहेछ, केटाहरूले कुट्छ नै, कम्पु करातेको कुटै खाइयो भने त खाइँदैन। कत्रो भवन आयो त, फेरि अर्को बजार जस्तो पो छ त यो त। रक्सी पसल, यतापट्टिको फेरि फलफुल पसल। यहाँ त राति पो फलफुल पसल खुल्दो रहेछ त। कपाल काट्ने ठाउँ यहाँ पनि राति खुल्दो रहेछ। र यो खतरा रेन्ज रोभरको गाडी र यता बजार। शक्ति ओइ पक्कै नघुमाइ नघुमाइ। यो भित्री बाटोलाई निहाल्दै जाँदा है यहाँ कपाल काट्ने ठाउँ यत्रो रहेछ। कपाल काटेको चाहिँ कति पैसा लिँदा रहेछ यहाँनिर हेर्नु है, सबै आफ्नै सुरमा सारा। यहाँ हाम्रो दाईहरू आज मजाले। हामी घरहरू हेर्नु है कत्रो कत्रो छ यो छ। र यो सहर गाडीहरू, यो लेभलका गाडीहरू छन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र राति चाहिँ चाइना यस्तो छ है। यो के हो हेर्नुहोस् त, यो के हो? हेर्दाखेरि त ओरिजिनल जस्तो, तर मलाई छक्क पाऱ्यो यो पसलले। यस्तो यतापट्टि पनि यस्तो। यहाँ चाहिँ मेरो विचारमा छालाबाट बनेको जाने बाटो भन्दा पनि अन्तिममा त फर्किने बेलामा पो कन्फ्युज भयो हामी। निहाओ, हेलो। हामी साइकलमा सरर जाँदैछौँ र चाइना यही हो। र चाइनाको भ्लग हामीले खास ओइ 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 ओइ। यहाँबाट हामी सर्ट भ्लग बनाउँदै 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 हिँड्दैछौँ, तर बाटो अलिअलि है गर्मी भयो। मैले त टोपी खोलेर गर्मी भएर भेटिहालिन्छ नि। कस्तो कुरो गर्नुहुन्छ यार तपाईँ, पक्का नि म छुइनँ। लास्टमा से हेलो।
हेलो। 你们干嘛？你们直播吗？
Nepal.
你们干
sorry,
这个是干直播吗？
जिपोमा के भनेको? Translate translate. यो बहिनीले के भन्न खोज्दै हुनुहुन्छ? यो बहिनीलाई पनि नेपाल जान मन रहेछ र नेपाल आउनको लागि के के गर्नुपर्छ, नेपालमा कस्तो घुम्ने ठाउँ छ, अनि नेपाल तिब्बतबाट बसमा जान सकिन्छ त? उहाँले नेपाल घुम्ने रहर गर्नुभयो र मैले पनि नेपालको बारेमा बाटोहरू देखाइदिएँ, जाने बाटोहरू। उहाँसँग कुराकानी गर्न अलिकति गाह्रो भयो। उहाँले इङ्ग्लिस अलिकति पनि नबोल्ने, मैले चाइनिज अलिकति पनि नबुझ्ने। तैपनि उहाँलाई गुगल ट्रान्सलेटबाट र विच्याटबाट उहाँलाई थोरै भए पनि हामीले बुझाउने प्रयास गरेका छौँ। यस
山，
के भन्दैछन्?
喜马拉雅山。
सीमा लायाङसाङ।
啊啊啊 啊！
के थाहा मलाई अब के भनेको?
OK，我下次要去尼泊尔玩。
अरे I am going to, okay welcome.
Thank you, thank you.
Okay.
你们是坐飞机过来广州的吗？
के भने नि नानीले? You come to Guangzhou by yes plane.
哦，对话翻译啊。
Okay. Yes, you can go bus also.
好的，是的，你没错。
Okay okay
OK，Thank you，Thank you，
okay, bye bye.
拜拜。
Welcome to Nepal. लेखिदिउँ पर।
哎呦我的天呐！
आइला, welcome to Nepal.
欢迎，Thank you，Thank you，Thank you 啊，拜拜。
Thank you, thank you, bye bye. हामीलाई रोकेर भिडियो बनाउँदै थियौँ, यी नानीले चाहिँ रोकेर के भिडियो बनाएको हो भने, अनि कहाँबाट आएको भन्दा नेपाल भन्यो, अनि म पनि।